नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो कलाप्रेमी टिभीमा। यता हुनुहुन्छ हाम्रो राजकुमार तामाङ र यता हुनुहुन्छ हाम्रो रोशन सर। तपाईँहरूलाई स्वागत छ हाम्रो कलाप्रेमी टिभीमा।
हजुर नमस्कार। एकदम
नमस्कार।
हिजो मात्रै हजुरको यो कटारी सिमसार बोलको गीत सार्वजनिक भएको छ र यस विषयमा थोरै केही जानकारी दिनुहोस् न दर्शकको लागि।
एकदम सर्वप्रथम त सबैजनालाई एकदम नमस्कार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। धेरैले सेयर गर्नुभएको रहेछ, उहाँहरूले जो सेयर सपोर्ट गर्नुभयो। यो पहिला नै गाना त पहिला नै बनेको हो, एक वर्ष अगाडि नै बनेको हो, अडियो गाना बनेको र भिडियो हामीले अफिसियल भिडियो बनाएको थिएन। भर्खर मात्रै हामीले चाहिँ सबैजनाको एउटा सपोर्टमा हामीले अफिसियल भिडियो बनाएको छु।
सल्लाहले
अब दर्शकहरूले पक्कै पनि हेरेर चाहिँ जस माया गरिदिनुहुन्छ होला भन्ने चाहिँ जस अपेक्षा राखेको छु।
सर, अनि यसमा हजुरले आफ्नै भोकल दिनुभयो, अनि यसमा शब्द सङ्गीत चाहिँ कसको रहेको छ, हजुरको आफ्नै हो कि के हो?
होइन, यो शब्द सङ्गीत त मेरो होइन,
दर्शकको लागि थोरै जानकारी गराइदिनु सर। हजुर
विनोद जनाज्यूको चाहिँ शब्द सङ्गीत उहाँको नै हो।
हजुर
यसमा चाहिँ भोकल चाहिँ मैले दिएको छु र त्यसपछि लेडिज भोकलमा चाहिँ कला इसारा राईज्यूले दिनुभएको छ।
हजुर। अनि तपाईँको यो एकदम अडियो त निकै अगाडि सार्वजनिक भएको भन्ने चाहिँ हामीले जानकारी पाएका थियौँ। अनि यतिको लामो समय किन हराउनु भयो, यति ढिलो भिडियो किन ल्याउनु भयो, यसको रहस्य के छ सर, थोरै जानकारी गराइदिनु त।
होइन, योभन्दा अगाडि चाहिँ खासै अब त्यस्तो सबै अब कसैले पनि त्यति खासै वास्ता दिएको जस्तो मैले अनुभव गरिनँ।
हजुर।
अहिले पछि आएर चाहिँ त्यो ठाउँलाई चाहिँ आफ्नै गाउँठाउँ, अब त्यही ठाउँलाई चाहिँ एउटा पर्यटकीय क्षेत्र जस्तो ठाउँ भयो होइन, त्यसलाई चाहिँ अलिकति पर्यटकीय क्षेत्रलाई चाहिँ समेटेर बनाएको गानालाई चाहिँ अलिकति अडियो मात्रै भएर भएन, भिडियो पनि हेर्न पाए हुन्थ्यो भन्ने कति प्रतिक्रियाहरू त्यस्तो आयो।
ए हजुर।
त्यही माग अनुसार चाहिँ अनि सबैजनाको एउटा सल्लाह एउटा सुझाव अनुसार चाहिँ भिडियो बनाउने एउटा कोसिस गरियौँ हामीले।
अनि हजुरले यसरी पुरानो गीतलाई अहिले नयाँ भिडियोसहित लिएर आउँदाखेरि कतिको सफलता होला, दर्शकको माया कतिको पाइएला, कस्तो आशा राख्नु भएको छ?
होइन, आशा त एकदमै छ, एकदम उहाँहरूले धेरै सपोर्ट पनि गर्नुभएको छ जस्तो लाग्छ मलाई।
अहिले
जस आशा अपेक्षा त एकदमै छ होइन। अब आफ्नै अब गाउँठाउँ अब एउटा पर्यटकीय क्षेत्र एउटा केही साथ सपोर्ट साथ र एउटा सपोर्ट त हुन्छ पक्कै पनि जस्तो लाग्छ मलाई जहाँसम्म।
अनि रोशन सर, हजुरले यसमा एकदम बवाल कमेडी हान्नु भएको छ, यो गीतको बारेमा हजुरले थोरै जानकारी गरिदिनु पर्छ सर।
त्यो फेरि पनि धन्यवाद, हजुरले एकदमै मिठो क्वेसन गरिदिनु भयो।
हजुर
अब त्यति धेरै चलेको कमेडी कलाकार पनि होइन हुन चाहिँ यो क्षेत्रमा मलाई पहिलादेखि नै रुचि भएर म यही क्षेत्रमा हिँडिरहेको मान्छे पनि हो। अनि फेरि यो गीतलाई मलाई कसरी यो गीत चाहिँ मलाई एकदमै मन परेको भन्दा नि अब एउटा हाम्रो गाउँमा त्यो ठाउँ कटारी कहाँ हो भन्ने कुरो प्रायः चाहिँ कसैलाई थाहा पनि छैन, त्यो एकदमै लुकेको ठाउँ हो।
हजुर।
अनि त्यस ठाउँमा एउटा सानो हाम्रो दिलो अधिकारी सर हुनुहुन्छ, उहाँले चाहिँ त्यो क्षेत्रलाई अलिकता चिनाउन, माथिसम्म चिनाउन भन्ने हिसाबले उसले एउटा सिमसार नामकरण गरेर एउटा ठाउँलाई चिनाउने वातावरण बनाउनु भयो। अनि त्यही गीतलाई चाहिँ हामीले त्यही ठाउँलाई चाहिँ हाम्रो गायकज्यूले एकदमै समेटेर त्यो गीतलाई चाहिँ गीत गाइदिनु भयो। अनि त्यो गीत त्यत्तिकै अडियोमा त्यत्तिकै सीमित रह्यो। अनि मेरो मनले चाहिँ एकदमै मानेन क्या, यो गीतलाई चाहिँ हामीले केही न केही गर्नुपर्छ भन्ने कुरा हिसाबले चाहिँ मैले पहिलादेखि नै सोचेको थिएँ। र ठ्याक्कै अब त्यो ठाउँमा चाहिँ किनकि त्यो ठाउँमा क्यामेरा स्यामेरा केही पनि पाइँदैन अहिले, त्यो जमानामा पाइँदैन थियो।
किन त्यस्तो विकट छ र कटारी क्यामेरै नपाउने, सुटिङ गर्नै नसक्ने अवस्था छ र कटारीको?
अब त्यस्तो विकट भन्दा पनि कि यहाँबाट लिएर काठमाडौँबाट लिएर जानु पऱ्यो, सबै सामान लाँदाखेरि धेरै महँगो पर्छ।
हजुर। अनि
त्यो हिसाबले हामीसँग त अब हामी त एउटा भर्खर जन्मेका फुलहरू हौँ होइन, त्यो फुलहरूसँग त प्रशस्तै पैसा पनि हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले बनाउन सकेको थियौँ। यसपालि चाहिँ ल सानो खर्चमा क्लियर जस्तो हुन्छ बनाउँछु भन्ने एउटा सल्लाह भयो। अनि हाम्रो राजा सर हुनुहुन्छ, एलएस सर हुनुहुन्छ, सबैजनासँग सल्लाह बसेर ल राजा सर हामीले यो प्लान बनायौँ, त्यो गीत चाहिँ चाँडै निकाल्नु पर्नेछ, किनकि यो गीत निक्लेको एक वर्ष भइसक्यो भन्ने कुराको हाम्रो चाहिँ छलफल गर्दाखेरि गाउँ गरौँ त भन्ने कुरा भयो।
अनि एक वर्षसम्म त ओझेलमै बसेको हो यो गाना।
अनि त्यो भएर गरौँ त भनेर अब गऱ्यौँ। तर त्यो ठाउँमा अब गर्दाखेरि जस एउटा फोटो खिच्ने क्यामेराले भिडियो बनाएको छ, त्यही पनि दर्शकले हामीले लगेर जस्तो जस्तो जान्यौँ त्यस्तो लगेर देखाएको छौँ। पक्कै पनि हामीलाई दर्शकले एकदमै माया दिनुहुन्छ, आश छ हामीलाई एकदमै धेरै धेरै। अहिले पनि म यसो कहिले कहिले फेसबुकमा हेर्छु, फेरि राति पनि म लगभग 1 बजी राति पिसाब गरेर उठ्नु पर्दा पनि एकचोटि थिचेर हेर्छु क्या, के भएछ भनेर थिचेर हेर्छु। त्यसै पनि कतिपयले एकदमै राम्रो राम्रो कमेन्ट गरेर हुन्छ, सेयर पनि टन्नै गरेर राख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। सबैजनाले हेरिदिनु भएको छ, धेरै धन्यवाद। अझै योभन्दा धेरै धेरै हेरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।